मैले हिजो जुन चाहिँ न्युज सुनेँ, न्युज सुनेपछि म पनि सक भएँ, होइन। तर अब जुन किसिमले हाम्रो यहाँनिर शिक्षक नियुक्ति भएको थियो, त बाहिरबाट आएर शिक्षक नियुक्ति भएको थिएन। यहीँ हाम्रै पाहाडकै नानीहरूले, उसहरूले एउटा नोकरी पाएर उहाँहरूले एउटा जीविका चलाइरहेको थियो र उहाँहरूले एउटा अहिलेसम्म दुःख गरेर कति साल भोलन्टियर गरेको बापत उहाँहरूले एउटा मतलब एउटा नियुक्ति पाएको थियो। र नियुक्ति पाउँदाखेरि हामी त खुसी थियौँ कि मतलब हाम्रो पाहाडकै नानीहरूले पाएको थियो, यहाँ त बाहिरबाट कुनै पनि आएको त थिएन। र पनि यो जुन किसिमले हिजो अब हाइकोर्टले जुन किसिमको निर्णय गर्यो र अब यो निर्णयमा म पनि त दुःखित छु कि मतलब हाम्रो नानीहरूको लागि यो किसिमको एउटा निर्णय आउनु भनेको एउटा दुःख लाग्दो घटना हो। र पनि उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो यस्तो मतलब एउटा हाइकोर्टको भर्डिक्ट आएको छ र यसको कतिवटा कुरो कानुनीहरू दाउपेच छँदैछ। यसको लागि हामी सरकारसँग र जिटिएसँग बसेर हामी सरसल्लाह गर्छौँ, जिटिएको चिफसँग पनि हामी सरसल्लाह गर्छौँ, हामी सरकारसँग पनि सरसल्लाह गर्छौँ। र यसको निम्ति अब हाइकोर्टभन्दा माथिल्लो तहको पनि त यस्तो कानुनी दाउपेच त छ नि, यो त कानुनले मतलब एउटा खारिज गरेको छ। र त्यसको लागि अब हिजो अस्ति कलकत्तामा पनि यो घटनाहरू मतलब भएकै हो, बङ्गालमा पनि भएकै हो। र त्यसले गर्दाखेरि अब यसको निम्ति सर्वोच्च न्यायालयमा पनि मतलब अब पिटिसन गर्नुपर्छ। म जिटिएको चिफसँग सल्लाह गरेर, एजुकेसन डिपार्टमेन्टसँग पनि सरसल्लाह गरेर यो विषय लिएर हामी सरसल्लाह गर्छौँ र उहाँहरूलाई मतलब हरेस नहोइदिने, मतलब अब हरेस त मतलब उहाँहरूलाई एउटा मनमा दुःख त लागेको छ र पनि अझै मतलब यसको मतलब फुल स्टप त भएको छैन नि। प्रतिक्रियाहरू छ नि, एउटा हाइकोर्टले गरेपछि एउटा सुप्रिम कोर्टको अझै पनि जग्गा छ नि त। हामीहरू म त्यहाँनिर अपिल गर्ने र यसको निम्ति मतलब एउटा म दुःख प्रकट गर्न चाहन्छु, जुन किसिमको हिजोको मतलब एउटा भर्डिक्ट आयो, यो हाम्रो निम्ति एउटा दुःख लाग्दो घटना हो। यसमा जति पनि भिक्टिमाइज भएको छ भनेदेखि हाम्रै शिक्षित नानीहरू नै मतलब एउटा भिक्टिमाइज हुने उयस भयो। उहाँहरूलाई कतिवटा कुरो अब सेन्टिमेन्टलमा लाग्छ, एउटा टिचर गरेको मान्छे एउटा प्रेस्टिजमा लाग्छ र पनि उहाँहरूलाई एउटा निराश नभइदिने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।